Hello everyone, it's me Pradeep. You're watching Kendra Bindu TV. र चैत 22मा लभ स्टेसन आउँदैछ, तपाईहरुलाई इन्भिटेसन छ। Please do like, subscribe our YouTube channel and go to theaters to watch Love Station. Thank you.
अगाडि केटीहरू देखेपछि त पुरा बोल्न पनि मन लाग्दो रहेछ यार। मेरो भाइ तँ धेरै नबोल, बरु म तँलाई पिकेको एउटा कन्या मिलाइदिन्छु।
मलाई उहाँसँग हात मिलाउने एकदम रहर आएछ।
तपाईँहरू पत्याउनु हुन्न होला, साँच्चीकै म महिला नै हो क्या।
यस्ता ह्यान्डसम मान्छेको गर्लफ्रेन्ड दसवटी नभएर के भइदियो हुन्थ्यो जस्तो लाग्छ। हँ?
केटा मान्छे भनेको काँडा जस्तै हो, कहिल्यै नराम्रो सोच्दैन, टाँसेन लगाइ घोच्दैन। कुर्ता सुरुवाल फुकालेर स्कर्ट लाउँछ मोरी, त्यसैले त चुवाक भएर हिँड्छन् आमा छोरी। राम्री केटी छेउमै देख्दा कडा हुन्छ नेत्र, यी नेत्रलाई नदेखाउन् तिनले कार्यक्षेत्र।
प्रेमगीत 3मा हामीहरू अब पुरा अल नेपाल अडिसन गर्ने भनेर चाहिँ नपर्ने रहेछ। यहाँ यति धेरै राम्रो राम्रो हुँदो रहेछ, यहाँ आइपुग्ने रहेछ। फुल फुल नभन प्रिय, त्यो फुलमा त काँडा पनि हुन सक्छ। बुलेट बाइक देखेर झट्ट हान्न फाल, त्यो बाइक त भाडाको पनि हुनसक्छ।
तिमी बिना केही सोच्नै सक्दिन, किनकि तिमी अब तिमी हो। भित्रको टी-सर्ट खोल भन्नु होला, पिकेबाट बाहिर मेरो हालत के होला हेर्नु। चस्मा मात्रै खोलौँ। अरू एक्चुअली जिउरी चाहिँ बेलुका सोलमारीमा गएर सिक्स प्याक हो होइन, मेरो माथिभन्दा पनि यता चाहिँ निस्किएको छ अहिले। अहिले नदेखाउँ, तर्सेर अहिले यहाँ दुईजना मात्रै गर्ने सम्भावना हुन्छ। मैले भन्दै थिएँ, हामी राजनीति जुनसुकै पार्टीमा गरौँ, राजनीति जुनसुकै विद्यार्थी सङ्गठनमा रहेर गरौँ, तर गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाका लागि हामी सबैजना एक हौँ। देश निर्माणमा हामी सबैजना एक हौँ। आज तपाईँ हामी युथहरू है, अगाडि केटीहरू देखेपछि त पुरा बोल्न पनि मन लाग्दो रहेछ यार। आज व्रत जाँगर आइरहेछ। तपाईँ हामी सबै युथहरू पहिला देश हो, यो देश बन्नुपर्छ। फेरि गर्ने खर्च यहाँ लगाइदिनु भयो भने पनि रङ्गशाला बन्छ। सबैजनाको हेर्दा मेल फल्ने त कोही रहन्छ। 2.5 वर्षमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बन्छ। हामी 50 लाख नेपालीले 1000 रुपियाँ 2.5 वर्षमा सहयोग गर्यौँ भने पनि 5 अर्ब रुपियाँ उठ्छ। 2.5 वर्षमा 1000 रुपियाँ भनेको तपाईँको 1 रुपियाँ पनि पर्दैन होला। यो देशको लागि, यो राष्ट्रको लागि हामी पनि समृद्ध हुनुपर्छ भन्नका लागि 1 रुपियाँ सहयोग गर्नुभयो भने त्यसले ठुलो काम हुन्छ। अब धेरै केही बोल्दिनँ, सबैजना मिलेर जाउँ, पढ्नुहोस्। अब म मात्रै धेरै नबोलौँ, टाइम पनि छैन। म यहाँ अब बोलाउन चाहन्छु मेरो भाइ, तँ धेरै नबोल, बरु म तँलाई पिकेको एउटा कन्या मिलाइदिन्छु।
ए आमा हो, ए आम, यो पिके, उता पिके, यो पिके, आउने पिके, सबै पिके। कसले? हेलो, मेरै फोटो हो, अर्को पनि खिच्नुहोस् है।
नढल है, ननुहाएको 2-4 वर्ष भयो कि गनाइहाल्छ। छ्या यता फर्किने डान्स त उयो टिकटकै लागि होला होइन अहिले। हेलो आमामामा मा कसम यस्तो फ्लाइङ केस खाइयो नि जिन्दगी, त्यस्तो फ्लाइङ केस नदिनुहोस् के। अध्यक्षज्यू कता हुनुहुन्छ? आइसियोस् न यता, आइसियोस् न। मलाई उहाँसँग हात मिलाउने एकदम रहर आएछ, एकदमै मनपर्ने मान्छे म। उहाँलाई के भने मलाई होइन नि फेरि। खासमा मैले अहिले यहाँ तपाईँलाई बोलाएको कारण यो केटीले मलाई फ्लाइङ किस दियो, यसलाई रेस्टिकेट हानिदिनु पर्यो। को त भन्ने? सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, मेरो एउटा बहिनीलाई चाहिँ पिके क्याम्पसमा भर्ना लिनु पर्यो तुरुन्तै। उहाँ बहिनीलाई तुरन्त पिके क्याम्पसमा भर्ना लिनु पर्यो। रक्षा आएकै छैन, किन रक्षा? दीक्षा ल्याइदिइरहेको छु त यार। कपाल हेर्दा पनि तपाईँहरूकै साथी हो नि यो त, हो।
अब हजुर, अब हामीसँग धेरै टाइम छैन। छ कोसँग छ? सबै भात खाएर आएर रहेछन्। अनि मा कसम कस्तो मै मात्र हो कि क्या यार, अन्तकाले खाजा खाइसक्यो, गाह्रो छ। अब हामीसँग टाइम पनि धेरै छैन। जिग्री बोरोले भनिसक्नुभयो हामी कुन उद्देश्यको लागि आएको हो भनेर, र म धेरै केही नबोलिकन म अब चाहिँ साङ्लो बोरोलाई स्टेजमा बोलाउन चाहन्छु। उहाँ आउनलाई लगभग स्लो मोसनमा त्यहाँबाट यहाँसम्म आइपुग्दै लगभग एक दिन जति लाग्छ उहाँलाई, होइन?
ल आइसक्यो है। जो स्लो मोसनमा हिँडेर कक्रोच स्टेजमा आइसकेपछि तपाईँहरूले फास्ट मोसनमा ताली बजाउनुपर्छ कि? फास्ट मोसनमा बजाएको हो कि यो लास्ट मोसनमा बजाएको हो के हो? नमस्ते पिके, के खाना यहाँ गरिरह्यो? मैले तपाईँहरूलाई भनेकै होइन। नमस्ते पिके, नमस्ते पिके। प्रदीप खड्कालाई नमस्कार भनिरहेको छु, यताबाट यहाँ गर्छन्। अब आज हामी एउटा उद्देश्यका साथ आएका छौँ यहाँ, तर मेरो दुईटा उद्देश्य छ। एउटा क्रिकेट स्टेडियमलाई पैसा उठाउन सकेसम्म धेरै, अर्को पिके क्याम्पसमा आजदेखि भर्ना हुने। होइन, साँच्चै भने, साँच्चै भने पिकेमा भर्ना हुने हो। म महिला हो, म महिला हो, पिकेमा भर्ना हुने हो, तर मेरो बेन्चमा यो बस्छ भने भर्ना हुन्छ, नत्र हुने। मेरो बेन्चमा सँगै बस्नुपर्छ, हुन्छ कि हुँदैन? हो नि, तपाईँलाई मैले साँच्चै भने फेरि म महिला हो, म पिकेमा भर्ना हुने हो। तपाईँहरू पत्याउनुहुन्न होला, साँच्चीकै म महिला नै हो क्या, साँच्चीकै म महिला हो क्या। नपत्याए बढेलाई सोध्नु, पोहोरको दसैँदेखि मैले नुहाएकै छैन यार, म महिला हो क्या, यहाँ एडमिसन हुने हो। यहाँ हाम्रो क्याम्पसको प्रमुखज्यू पनि हुनुहुन्छ, यहीँ हुनुहुन्छ, ए गइसक्नु भएको छ। प्रमुखज्यू समक्ष मेरो एउटा बिन्ती थियो, अनुरोध थियो, प्रेसर हाई भएका अनि झट्ट रिसाइहाल्ने त्यस्ता खालका मास्टरहरूलाई यहाँ नियुक्ति गर्नु पर्यो भन्ने मेरो अनुरोध थियो। अब अरू क्याम्पसमा पढाउँछ नि त, त्यसले त्यो मास्टरले पढाउँछ, पछाडि रामे हल्ला गरिरहन्छ अहिले पछाडि बसेर, ए रामे तँलाई अर्को क्याम्पसमा त्यो मास्टरले चाहिँ अर्को कुनै क्याम्पसमा पढाउँदै गर्दाखेरि पछाडि रामे हल्ला गरिरहन्छ कि अर्को क्याम्पसमा, यसमा होइन। त्यसलाई रामेले साथ फर्काउँछ, ए रामे तँलाई कति दिन भन्नु मैले, त पढ्न आएको कि हल्ला गर्न आएको? म पढ्न आएको कि हल्ला गर्न? साथ फर्काउँछ त्यसले रामेलाई। अब त्यो मास्टरलाई यहाँ ल्यायो भने त्यो रिसाउँदैन, त्यसको त्यो लतलुत्तुको भएर सकिन सक्छ। त्यो पछाडिपट्टि बसेर यहाँ रामे हुँदैन, यहाँ रमिता हुन्छन्, यहाँ चाहिँ रमिता हुन्छन्, पछाडि हल्ला गरिरहेको हुन्छन्, खुसखुस खुसखुस बोलिरहेको हुन्छन् है रमिता पनि, तर ऊ रिसाउँदैन। रमु हल्ला कम, हल्ला कम मात्रै छ, फेरि नगर भन्दैन उसले। त्यही भएर यो क्याम्पसमा पढाउने टिचर जति चाहिँ संसारको सबैभन्दा धनी यहाँ पढाउने मास्टर हो। हाम्रो एउटा उद्देश्य छ, तपाईँहरूले बुझिसक्नु भएको छ, सबैले भनिसक्नु भएको छ, यो एउटा राष्ट्रिय गौरवको परियोजना हो। हामी सबै नेपालीहरूको एउटा गौरवको विषयको चिज हो यो। एउटा अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला नभइराखेको अवस्थामा नेपालमा एउटा बन्न लागेको, अब बन्न लागेको यस रङ्गशालाको निम्ति तपाईँ हामी सम्पूर्णले यसलाई साथ र सहयोग गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ, यसलाई बढाउनुपर्छ भन्ने उद्देश्यका साथ हामीले स्कुल कलेजहरूमा भद्रगोल टिमले क्याम्पेन कार्यक्रम सुरु गरेको छ, फन्ड राइजिङ कार्यक्रम सुरु गरेको छ। त्यस अन्तर्गत आज हामी यस क्याम्पसमा आइपुगेका छौँ। फेरि हामी यसै गरी देशैभरिका क्याम्पसहरूमा कार्यक्रम गर्दै फन्ड कलेक्सन गर्दै हिँड्नेछौँ। तपाईँहरूको यो आजको साथ सहयोगको सधैँ हामी आभारी हुनेछौँ।
देखियो नि होइन प्रदीप, दारी पाले पनि यति क्रेज छ, दारी काट्यो भने के होला यहाँ? त्यही असुरक्षित महसुस गरेर दारी नकाटिकन आएको है म खासमा चाहिँ। साथीहरूले पिके जानुपर्छ, पिके जानुपर्छ, पिके जाने, पिके जाने भन्नुभयो हिजोदेखि। म चाहिँ पिएर बस्या होइन, पिके पिके भनेर पिएर बस्या, त्यही भएर ढिलो भएको थियो, केही छैन। प्रदीपहरूलाई मात्रै चाहिँ हुटिङ गर्नुहुन्छ होला भने मलाई पनि एकपटक ताली बजाइदिनु त। सक्यो सक्यो, मैले केही बोल्न पर्यो परेन। यस यस कहाँको रक्स, रक्स भने के साँच्ची? नारी पुरुष बराबरी भनेर नारा लाउने, अनि यो क्याम्पसमा चाहिँ के हो? क्याम्पस प्रमुख सरहरूलाई सोध्नु पर्यो। खोइ पुरुषहरू, पुरुषहरू पनि चाहियो क्या यहाँ? चाहिँदैन पुरुषहरू। यस्तो रहेछ, नारीहरू अब उठ्नुपर्छ भनेर तपाईँहरू उठ्नु भएको छ, पुरुषहरू बस्नु भएको छ यता पछाडि सबै हो। मैले एउटा कहानी सुनेको थिएँ पहिले, एकजना मेरो साथी यहाँ टिचिङ गर्नु भनेर आउनु भएको छ, पिके क्याम्पसमा चाहिँ टिचरको भ्याकेन्सी छ भनेर होइन। अनि यस्तो हतार हतार पत्रिका हेरेर चाहिँ यहाँ आउनु भएको छ। पछि पढाउँदै फेरि उहाँ सन्तुष्ट हुनुहुन्थ्यो, तलब पनि पाइन्छ भनेपछि बेहोस हुनुभएछ अरे कि। ओ my God, यहाँ पढाउन पाउनु नै त्यसै भाग्यको कुरा, त्यहाँमाथि तलब पनि पाइने भनेर हो। हेमसम देखेर प्रदीपको लागि अगाडि मात्रै ह्या ह्या नगर्नु, प्रदीपका पनि भनिदियो भन्नु होस्, त्यो चाहिँ भन्दिनँ ल, छैन भन्दै जित्नु भयो।
यस्ता ह्यान्डसम मान्छेको गर्लफ्रेन्ड 10वटी नभएर के भइदियो हुन्थ्यो जस्तो लाग्छ? हँ,
थोरै भने अरे, 10 वटी भने थोरै भने अरे। प्रदीपको एउटा रिक्वेस्ट छ है तपाईँहरूलाई, तपाईँहरू प्रत्येकले 8-8 जना बोयफ्रेन्डहरू लिएर हलमा जाने लभ स्टेसन हेर्नलाई हो प्रदीप? फेरि अर्को कुरो के छ भने तपाईँहरूका ती 8 जना बोयफ्रेन्डले 4-4वटै गर्लफ्रेन्ड पनि लिएर जाने हेर्नु। लभ स्टेसन हेर्नलाई चाहिँ तपाईँहरू धेरैजना, धेरैभन्दा धेरै बोयफ्रेन्ड गर्लफ्रेन्डहरू लिएर जानु होला, बोयफ्रेन्डका पनि गर्लफ्रेन्डहरू लिएर जानु होला। र प्रदीपको बोयफ्रेन्ड हुन्छ त गर्लफ्रेन्ड पो हुन्छ त? बोयफ्रेन्ड छैन, बोयफ्रेन्ड छैन। प्रदीपको कुरा गरिरहेको छु मैले। म धेरै समय लिन्न, यहाँ जति बोले पनि हे हे गरे गरे गर्नु हुँदो रहेछ होइन, केही छैन। हामी विशेष उद्देश्यले यहाँ उपस्थित भएका छौँ, सबैका प्रस्तुतिहरू छन्। एकछिनमा तपाईँहरूलाई भरपुर हँसाउनको लागि मेरो छोरो पनि आउँदैछ। ए हँसाउने होइन, उसलाई बोलाउनुभन्दा अगाडि चाहिँ के भने धेर कराएर मात्रै हुँदैन, खल्तीमा चाहिँ खुत्रुक चाहिँ हात हालेर पैसा झिकेर बक्समा हालौँ त।
होइन के पारा हो यो? एकदमसँगले एकले थुकी सुकी, सयले थुकी नदी। अब भए जति सबैले थुकौँ त यसमा चाहिँ भ्ल्याट भ्ल्याटी पैसाका बिटा हाल्दै थुक्दै गरौँ त। मतलब पैसो क्या, पैसो थुक जम्मा गर्नु पर्यो, त्यो हिसाबले अगाडि बढ्नु पर्यो। मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, जे बोले पनि ऊ ऊ मात्रै भनेको त्यो सुन्दा मलाई फेरि अचम्म लाग्छ। हो त्यही, केटी मान्छे भनेको फुल जस्तै हो, केटी मान्छे भनेको फुल जस्तै हो, जताततै फुलेको पनि हुन्छ, उस्तै पऱ्यो भने आफ्नै बोयफ्रेन्डलाई समेत भुलेको पनि हुन्छ। केटा मान्छे भनेको काँडा जस्तै हो, कहिल्यै नराम्रो सोच्दैन, टाँसेर नगाई घोच्दैन। होइन के पारा अलि बढी नि भयो कि क्या हो भन्ने पनि सुन्दैछु पछाडिबाट कि, तर यतिको त भन्न मिलिगयो नि, अब ओभरडोज हुने कुरो भएन। हेर्नु एक घन्टै बोलौँ जस्तो लागेको थियो कि, अब फेरि धेरै नि होला जस्तो भएर हो होइन, त्यही हो क्या। अब के पारा हो यो? मन भए मायालुको बास कुन ठुलो कुरा भएर, गरेपछि त लगानी आश कुन ठुलो कुरा भएर, परीक्षा नदिए पनि केही फरक पर्दैन साथी हो, भर्नासम्म त गरौँ, पास कुन ठुलो कुरा भएर। यो चाहिँ कुखुरा कराएको, अब भैँसी कराउँछ है त। अब धेरै धेरै धन्यवाद। मभन्दा अगाडि बोल्ने सरहरूले, साथीहरूले, दाईहरूले, अङ्कलहरूले, हजुरबाहरूले बोलिहाल्नुभयो होइन। अब मभन्दा पछाडि आउनेले पनि बोल्नुहुन्छ, त्यो भएर मलाई बोलिराख्न केही जरुरी पनि भएन। र यति मात्रै भन्न चाहन्छु, सबै तपाईँको पाला आएन, एकैछिन एक मिनट। अब यति राम्रा राम्रा केटी साथीहरू अगाडि बसिएपछि एक दुईवटा कुरो फुरिहाल्छ होइन, त्यही हो। फेरि आर्टिस्ट खबर पनि त्यहाँ बसिरहेको छ, समस्या त्यो छ, धेरै बोल्नु पनि हुँदैन, स्वाट्टै युट्युबमा जान्छ। कुर्ता सुरुवाल फुकालेर स्कर्ट लाउँछे मरी, Yellow colour is best colour. Kurta सुरुवाल फुकालेर स्कर्ट लाउँछे मरी, त्यसैले त चुवाक भएर हिँड्छन् आमा छोरी। राम्री केटी छेउमै देख्दा कडा हुन्छ नेत्र, यी नेत्रलाई नदेखाउन् तिनले कार्यक्षेत्र। ल धेरै धेरै धन्यवाद।
हो र कुन फ्याकल्टीमा आउनुपर्ने? लभ स्टेसन भन्ने फ्याकल्टी छैन? त्यो अघि दुई तिनजनाले भन्नुभएको थियो नि, यहाँ पढाउन आयो भने त ए तलब पनि पाइँदो रहेछ भने झन् एक्स्ट्रा खुसी भएको। मलाई पनि त्यस्तै भयो। मैले त हाम्रो धुनु सुन्तली फाउन्डेसनले बनाउन लागेको रङ्गशालालाई फन्ड रेजिङ गरौँ भनेर आह्वान गर्न आएको, मैले त बिर्सेछु तपाईँहरूलाई फेरि है। तर ठिकै छ, ढिलै भए पनि सम्झेँ।
सबैजनालाई one more request, fund raising प्रोग्राममा हेल्प गर्नुहोस्। यहाँ आएर मलाई अर्को एउटा के पनि फाइदा भयो भने प्रेमगीत 3मा हामीहरू अब पुरा अल नेपाल अडिसन गर्ने भनेको थियो, नपर्ने रहेछ। यहाँ यति धेरै राम्रो राम्रो हुँदो रहेछ, यहाँ आएर पुग्ने रहेछ। अब छिटै आउँछौँ। हजुर हजुर हजुर। के छ अब हामी सायद यति नै हो, फोटो खिच्छौँ हामी। अब बिदा चाहन्छौँ तपाईँहरूबाट। Thank you so much. हजुर सबैजनाले कमिक के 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 भन्नुभयो, म पनि एउटा भन्छु है त, मलाई आएको। फुल फुल नभन प्रिय, फुल फुल नभन प्रिय, त्यो फुलमा त काँडा पनि हुन सक्छ। मोटरसाइकलमा भन्ने गीत सुन्नुहुन्छ हाम्रो, मोटरसाइकलमा झुम्माले जान्छ पछाडि बसेर, बुलेट बाइक थाहा छ होइन? त्यही त, त्यो बुलेट बाइकको सम्बन्धी एउटा तपाईँहरूलाई जनहितमा जारी कुरा गरिहालौँ। फुल फुल नभन प्रिय, त्यो फुलमा त काँडा पनि हुन सक्छ। बुलेट बाइक देखेर झट्ट हान्न फाल, त्यो बाइक त भाडाको पनि हुनसक्छ। Thank you so much. See you all.
Good morning everybody. दिउँसो भइसक्यो, के को गुड मर्निङ? दिउँसो हो अहिले। नमस्ते सबैजनालाई। ए हो, नमस्ते फर्काइ नै पो सकेको, ठिकै छ नि त। पुरपुरोमा हात चाहिँ किन लगाएको हो यो नानीले? श्रीमानले कता कता केही गरे कि के हो? होइन भने पुरपुरामा हात लाउनु पर्ने अवस्था त कसैले बनाउनु भएन नि, हो कि होइन? हो भने ठिकै छ।
पछाडि पछाडि